नमस्कार। यो जब हन्टिङ स्ट्राटेजी सम्बन्धी प्रस्तुतिमा यहाँलाई स्वागत छ। म तीर्थ छेत्री तपाईँहरू समक्ष जब हन्टिङ स्ट्राटेजी के हो, कस्तो किसिमको स्ट्राटेजी अपनाएर जब पाउन सकिन्छ त, अथवा जब पाउनको लागि कस्ता कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ त भन्ने बारेमा यो प्रस्तुतिमा यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। र यो छलफलको मुख्य उद्देश्य हो, the purpose of this discussion is to give you overview of job hunting and general recruitment process that organization use, and to give you tips for job analysis, CV writing and application writing. कसरी जब एनालाइसिस गर्ने, कसरी सिभी हाम्रो करिकुलम भिटा कसरी लेख्ने र एप्लिकेसन कसरी तयार गर्ने, and to give you tips for preparing and facing interview. Interview तयारी गर्नको लागि र इन्टरभ्यू फेस गर्दा के के कुराहरूमा आफूलाई तयारी गर्नुपर्छ, के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र यसमा तपाईँलाई चाहिँ केही interview sample interview question will give you sample interview question र केही क्वेसनहरूमा how can you deal those question, कसरी आन्सर गर्ने, कसरी चाहिँ डिल गर्ने भन्ने बारेमा हामी चाहिँ छलफल गर्छौँ। मुख्य यो छलफलको यी मोटामोटी चारवटा उद्देश्य रहेका छन् र यो उद्देश्यमा हामी केन्द्रित हुन्छौँ। जब हन्टिङ प्रोसेस, त्यो प्रोसेस जब हन्टिङ प्रोसेसमा जानुभन्दा अगाडि जस्ट फर इनर्जाइज है, र इनर्जाइजको रूपमा चाहिँ we can learn today one important word है, एउटा महत्त्वपूर्ण शब्द हामी यहाँ सिक्न गइरहेका छौँ। यो शब्दले जब हामी कुनै जब हन्टिङको लागि गइरहेका हुन्छौँ अथवा जब प्रिपरेसन सिभी राइटिङमा अथवा हामी जब इन्टरभ्यू फेस गर्न गइरहेका छौँ, त्यो बेला चाहिँ यसले चाहिँ हामीलाई मेमोराइज गराउँछ, झकझगाउँछ, हाम्रो दिमागलाई अलिक तिखार्ने काम गर्छ, सजग बनाउने काम गर्छ। त्यो उद्देश्यको लागि यो शब्द ल्याइएको छ र यो शब्द फ्रेन्च वर्ड हो र फ्रेन्च भाषा जान्नुभएका त्यस्तो व्यक्तिको लागि चाहिँ यसको चाहिँ भनौँ न यसको अर्थ तुरुन्तै थाहा पाउनुहुन्छ। यो एउटा चित्र तपाईँलाई म देखाउन गइरहेको छु, सायद सहजै अनुमान गर्नुहोला। विचार गर्नुहोस्, यो के को चित्र हो, अनुमान गर्नुहोस्। ठिक, तपाईँले ठिक अनुमान गर्नुभएको छ भन्ने लाग्छ मलाई है, किनभने चित्र आफै बोलिरहेको छ। र यसमा एउटा शब्द छ लापबेला है, लापबेला एउटा फ्रेन्च वर्ड हो। अब यसको अर्थ के हो सायद अनुमान गरिसक्नुभयो होला है। म एउटा सानो उदाहरण दिन्छु जुन हाम्रो यो जब हन्टिङसँग, जब भ्याकेन्सीसँग, एडभर्टाइजमेन्टसँग, रिक्रुटमेन्टसँग सम्बन्धित छ। मानौँ एउटा भ्याकेन्सी भइरहेको छ एउटा पोजिसनको लागि, एबिसी कुनै अर्गनाइजेसनले एडभर्टाइज गरेको थियो र त्यसमा चाहिँ 60 जना क्यान्डिडेटले अप्लाई गरे। मानौँ 60वटा सिभी र एप्लिकेसन लेटर प्राप्त भयो र 60वटामा एनालाइसिस गर्दाखेरि यी व्यक्तिहरू चाहिँ एप्रोप्रिएट हुन सक्छन्, अझै नजिकमा हुन सक्छन् भन्ने हिसाबले 6वटा मान्छेलाई छान्यो, 6जना मानिसहरूलाई र 6वटा सिभीहरू छानिएका छन् र 6जनालाई चाहिँ इन्टरभ्यूमा बोलायो। र एउटा पोजिसन छ जुन राइट फिट क्यान्डिडेट जो पहिचान गरियो उसले चाहिँ जब पायो है। र बाँकी रहेका अब सिभीहरू छन् 69, 59वटा, 60मा 59वटा एउटा जब पाइसकेको छ र 59वटा सिभीलाई लापबेलाले खाइदिन्छ है। अब त्यो अर्गनाइजेसनले चाहिँ 59वटा सिभीलाई लापबेलामा हालिदिन्छ भनेपछि अब सहजै अनुमान गर्नुभयो तपाईँले लापबेला भनेको के हो है। यहाँनिर लापबेला भनेको डस्टबिन हो है, डस्टबिन हो। अब यहाँनिर यो जोड दिन खोजेको यहाँ के हो भन्दाखेरि हाम्रो सिभी अनि हामी प्रोसेसमा गएका छौँ भने म एक नम्बरमा आउनको लागि कस्तो किसिमको रणनीति अपनाउनु पर्छ त? त्यत्तिकै हुने होला त छैन, त्यत्तिकै तपाईँको हाम्रो सिभी एक नम्बरमा पर्ने त छैन, अथवा यी 6 नम्बरमा पर्ने त छैन। 6 नम्बरमा परिसकेपछि एक नम्बरमा पर्नको लागि म आफूलाई कसरी तयार गर्नुपर्छ, कसरी विभिन्न स्टेपहरूमा आफूलाई चाहिँ तयारी गरेर चाहिँ जानुपर्छ भन्ने बारेमा चाहिँ आफू चाहिँ जान्नुपर्छ, थाहा पाउनुपर्छ, त्यही अनुसार आफूलाई प्रस्तुत गर्न सक्नु पर्यो। त्यसो गर्न सकेको खण्डमा हामीले हाम्रो सिभी, हाम्रो एप्लिकेसन लेटरलाई चाहिँ लापो बेलाले खानाबाट जोगाउँछौँ है। त्यसैको सेरोफेरोमा बसेर चाहिँ हामी यो प्रस्तुति, यो छलफल हामी गर्छौँ।
त्यसकै लागि अब हाम्रो सिभी एक नम्बरमा पर्नको लागि, हामी एक नम्बरमा परेर चाहिँ जब पाउनको लागि we must learn the general recruitment process that organization usually use, and we must be smart and prepare well to get the expected job. है, हामीले प्रायः गरी अर्गनाइजेसनले कस्तो किसिमको प्रोसेसहरू अपनाउँछन् र हरेक प्रोसेसको स्टेपहरूमा आफूलाई तयारी गरेर चाहिँ विन हुनको लागि, एक नम्बरमा पर्नको लागि हामी स्मार्ट तरिकाले चलाखो भएर चाहिँ आफूलाई कसरी तयारी गर्नुपर्ने छ आफूले चाहेको जब पाउनको लागि भन्ने तरिकाहरू थाहा पाउन आवश्यक छ र त्यही अनुसार आफूलाई तयारी गर्नको लागि आवश्यक छ। यो नर्मली अथवा जनरली अर्गनाइजेसनले युज गर्ने रिक्रुटमेन्ट प्रोसेस हो है। जब अर्गनाइजेसनको गोल हुन्छ, अर्गनाइजेसनको प्लान हुन्छ र अब्जेक्टिभ हुन्छ, त्यो फुलफिल गर्नको लागि अब त्यहाँनिर मेन पावर चाहिनु पर्न सक्छ, वर्कफोर्स चाहिन्छ। त्यस अनुसार चाहिँ कस्तो किसिमको पोजिसन, कस्तो रोल, कस्तो किसिमको काम गर्नको लागि, कुन अब्जेक्टिभ फुलफिल गर्नको लागि कुन किसिमको एक्सपर्टिज चाहिन्छ भनेर त्यही अनुसारको जब एनालाइसिस गरेर अनि जब डिस्क्रिप्सन तयार गरेर अनि भ्याकेन्सीहरू गर्ने गर्छन्, एडभर्टाइज गर्ने गर्छन्। अब एडभर्टाइज विभिन्न माध्यमबाट गरिन्छ। जब पोर्टलमा राख्न सकिन्छ, न्युज पेपरमा, सोसियल नेटवर्कमा, सोसियल मिडिया, सोसियल नेटवर्कहरूमा पठाएर, नोटिस बोर्डमा राखेर विभिन्न माध्यमद्वारा जसबाट चाहिँ योग्य मानिसहरूले एप्लाई गरून् भन्ने आशयले अनि एडभर्टाइज गरिन्छ। एडभर्टाइज गरिसकेपछि एप्लिकेसनहरू सिभी एप्लिकेसन सिभी रिसिभ गर्ने काम गर्छ र अब त्यो रिसिभ गरिसकेका एप्लिकेसनलाई एनालाइसिस गरिन्छ र जब भ्याकेन्सीमा उल्लेख गरे अनुसार अथवा क्राइटेरिया अनुसार को कसको चाहिँ सिभी चाहिँ क्राइटेरिया अनुसार मिल्छ त्यस अनुसार चाहिँ जबको लागि चाहिँ सर्टलिस्ट गर्ने काम हुन्छ हैन। कतिपय अवस्थामा चाहिँ अर्गनाइजेसनले चाहिँ टेलिफोनिक इन्टरभ्यूद्वारा पनि सर्टलिस्ट गर्ने काम गर्छ। कस्तो अवस्थामा भनेदेखि अब सिभी एकदम राम्रो देखिन्छ तर कता कता डाउट लाग्यो है, अथवा नम्बर अफ सिभी चाहिँ एकदमै क्वालिफाइड देखियो र त्यसलाई चाहिँ सबै मान्छेलाई प्रोसेसमा ल्याउँदाखेरि गाह्रो हुने भयो, त्यसबाट नै हामी छानौँ न त भन्ने हिसाबले चाहिँ सर्टलिस्ट टेलिफोनिकद्वारा पनि गर्न सकिन्छ है, सर्ट गर्न सकिन्छ। दुईवटा पर्पज, एउटा पर्पज भनेको चाहिँ लामो लिस्ट छ छोटो लिस्ट बनाउने होइन, अर्को चाहिँ सिभीहरूमा केही डाउट भयो, केही शङ्काहरू भयो, केही क्ल्यारिफाई गर्नु पऱ्यो, केही स्पष्ट हुनु पऱ्यो भने त्यस्तो अवस्था पनि टेलिफोनिक इन्टरभ्यूद्वारा पनि सर्टलिस्ट गर्ने काम गर्छ है। टेलिफोनिक इन्टरभ्यू सर्टलिस्ट गर्दाखेरि चाहिँ सिभीलाई अगाडि राखेको हुन्छ र सिभीमा उल्लेख गरे अनुसारको र सिभीबाट अथवा सिभीभन्दा बाहिरका सम्बन्धित जबसँग सम्बन्धित प्रश्नहरू सोधेर चाहिँ भेरिफाई गर्ने काम हुन्छ अथवा पहिचान गर्ने काम हुन्छ। त्यसपछि एउटा फाइनल सर्टलिस्ट हुन्छ। फाइनल सर्टलिस्ट भएपछि अर्गनाइजेसनै पछि चाहिँ अब विभिन्न किसिमका स्टेपहरू अपनाउने गर्छ। कसैले चाहिँ फाइनल सर्टलिस्ट गरिसकेपछि सोझै इन्टरभ्यूमा बोलाउने त्यो चलन पनि हुन्छ। आफ्नो आन्तरिक पोलिसी कस्तो छ, कतिको अर्जेन्ट छ होइन, ती कुरालाई मध्यनजर राखेर सिधै इन्टरभ्यूमा, फेस टु फेस इन्टरभ्यूमा बोलाउनु पनि हुनसक्छ। कतिपयले चाहिँ रिटर्न टेस्ट गराउने, रिटर्न टेस्टबाट चाहिँ जो जो योग्य देखिन्छन् त्यसलाई चाहिँ इन्टरभ्यूमा बोलाउने, अथवा रिटर्न टेस्टपछि कतिपय अवस्थामा चाहिँ एसेसमेन्ट सेन्टरमा चाहिँ बोलाउने। एसेसमेन्ट सेन्टर भनेको चाहिँ, सेन्टर भनेको यहाँनिर प्रोसेस हो है, यो चाहिँ प्रोसेस चाहिँ जो जो व्यक्तिहरू योग्य देखिन्छन् अथवा एउटा रिक्वायरमेन्ट मेन्टेन गरेको हुन्छ, स्कोर मेन्टेन गरेको हुन्छ, स्कोर सेक्योर गरेका हुन्छन्, तिनीहरूलाई चाहिँ एसेसमेन्ट सेन्टरमा बोलाउँछन्। सर्टेन नम्बर हुन्छ यहाँ, प्रायः गरी चाहिँ 6 देखि 8 जनासम्म एउटा सिटिङमा होइन, त्यसरी बोलाएको हुन्छ। र एसेसमेन्ट सेन्टरमा भेराइटिज अफ एक्टिभिटिजहरू दिएको हुन्छ है, कुनै इन्डिभिजुअल एक्टिभिटी हुन्छ, कुनै प्रेजेन्टेसन दिएको हुन्छ, इन्डिभिजुअल ग्रुप प्रेजेन्टेसन होला, कुनै बेला चाहिँ ग्रुप वर्क पनि दिइन्छ। एउटा सर्टेन इस्यु हुन्छ, एउटा सर्टेन टपिक हुन्छ, त्यसमा चाहिँ डिस्कसन गर्न लगाइन्छ है। यहाँनिर एसेसमेन्ट सेन्टरमा चाहिँ उसको एटिच्युड, उसको एप्टिच्युड, उसको चाहिँ कम्पिटेन्सी होइन, उसको बिल्डिङ रिलेसनसिपको कुराहरू, उसको कम्युनिकेसन, उसको फेसिलिटेसन, के कुरा पोजिसनले चाहिएको छ, नभई नहुने पोजिसनलाई कुन हो, त्यही अनुसारको चाहिँ कम्पिटेन्सीहरू टेस्ट गर्ने काम एसेसमेन्ट सेन्टरले गर्छ है। जस्तै उदाहरणको रूपमा चाहिँ ग्रुप एक्टिभिटीमा त्यहाँ चाहिँ उसले के हेर्न खोजेको छ, कम्युनिकेसन कसरी गर्छ, अरूलाई कसरी समेट्छ, सबैको भावना समेटेर कतिको काम गर्छ, त्यो छलफलमा अरूलाई कतिको इन्भल्भ गर्छ, आफू मात्रै बोल्छ कि अरूलाई पनि बोल्न मौका दिन्छ, कुन किसिमको प्रोसेस अपनाउँछ, डिस्कसन भइरहेको हुन्छ भने त्यो डिस्कसन लम्ब्याइरहेको हुन्छ कि त्यो डिस्कसनलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनुको लागि उसले भूमिका खेल्छ, कस्तो किसिमको रोल खेल्छ भन्ने बारेमा चाहिँ एसेस गरिरहेको हुन्छ एसेसरहरूले, वरिपरि एसेसरहरूले चाहिँ उसले गरेको एक्टिभिटीहरूलाई अब्जर्भ गरिरहेको हुन्छ।
उसले के गर्यो भन्नुभन्दा पनि यसले कसरी गरेको छ भन्ने कुरालाई चाहिँ महत्त्व राख्दछ है। र यसरी एसेसमेन्ट सेन्टरमा यो व्यक्ति चाहिँ क्वालिफाइड अथवा यो चाहिँ योग्य छ, कम्पिटेन्ट छ भन्ने पहिचान भइसकेपछि अनि ती ती व्यक्तिहरूलाई चाहिँ फेस टु फेस इन्टरभ्यूमा बोलाउने काम गर्छ। र फेस टु फेस इन्टरभ्यूमा चाहिँ विभिन्न पर्सपेक्टिभबाट क्वेसनहरू सोधिन्छ, प्रश्नहरू सोधिन्छ है। यसमा चाहिँ उसको एटिच्युड, उसको एप्टिच्युड, उसको कम्पिटेन्सी, उसको स्किल, उसको एक्सपिरियन्सलाई भेरिफाई गर्ने काम र पहिचान गर्ने काम हुन्छ है। भेरिफाई चाहिँ कुन मानेमा भनेदेखि रिटर्न टेस्ट थ्रु आएको छ भने रिटर्न टेस्टमा लेखेका कुराहरूमा ऊलाई चाहिँ भनौँ उसले लेखेका कुराहरूमा चाहिँ अलिकति भेरिफाई, त्यसलाई पुष्ट्याइ गर्ने काम गर्ने हुन्छ। एसेसमेन्ट सेन्टर थ्रु गएको छ भने एसेसमेन्टमा सेन्टरमा उसले प्रस्तुत गरेको आफ्नो प्रस्तुतिलाई उसले कसरी लिएको छ र केही कुराहरूमा चाहिँ केही डाउट लाग्यो भनेदेखि, हामीलाई शङ्का लाग्यो, एसएसआरलाई शङ्का लाग्यो भने त्यो बारेमा क्लियरिफाई हुनको लागि पनि प्रश्न सोधे आउन सक्छ। र यसरी फेस टु फेस इन्टरभ्यूमा उसले चाहिँ फेस गरिसकेपछि त्यसमा चाहिँ कुन चाहिँ राइट फिट क्यान्डिडेट हो भनेर चाहिँ पहिचान भइसकेपछि त्यहाँ चाहिँ उसको ब्याकग्राउन्ड चेक गर्ने, रेफरेन्स चेक गर्ने, रेफ्रीहरूसँग चाहिँ उसको बारेमा सोधपुछ गर्ने, कुनै बेला रिटर्न हुनसक्छ, कुनै बेला मौखिक हुनसक्छ, त्यो प्रोसेस हुन्छ। र त्यो प्रोसेस गरिसकेपछि मात्रै त्यो मान्छे चाहिँ अब सिलेक्ट भयो अथवा नभएन भन्ने कुरा चाहिँ निर्णय हुन्छ, निर्कौल गरिन्छ। र व्यक्ति अब राइट फिट भयो भन्ने हिसाबले त्यो डिसिजन भयो भने अनि उसलाई चाहिँ एपोइन्टमेन्ट दिइन्छ, ओरिएन्टेसन गराइन्छ। त्यसपछिबाट उसलाई चाहिँ कतिपय अर्गनाइजेसन 3 महिना, कतिपयलाई चाहिँ 6 महिनाको प्रोबेसन पिरियडमा अथवा परीक्षण कालमा राख्ने काम हुन्छ। यो एउटा रिक्रुटमेन्ट प्रोसेस हो। अब यहाँनिर मैले अलिकति जोड दिन खोज्छु, ओरल इन्टरभ्यूमा गइसकेपछि एउटा फाइनल डिसिजन भएको हुन्छ, रेफरेन्स चेक गर्ने र त्यो राइट फिट क्यान्डिडेटको पहिचान गरिन्छ। राइट फिट भनेको चाहिँ जुन पोजिसन जब पर्पोज छ, जब रेस्पोन्सिबिलिटी छ, त्यो जबसँग सम्बन्धित काम गर्न सक्ने क्षमता भएको मान्छे, त्यो जबको लागि चाहिएको रिक्वायरमेन्टभन्दा माथि पनि होइन, रिक्वायरमेन्टभन्दा तल पनि होइन, ठिक्क त्यो गर्न सक्ने। अब रिक्वायरमेन्ट कतिपय अवस्थामा चाहिँ क्यान्डिडेटहरूले के सोच्छन् भनेदेखि मेरो यत्रो 10 वर्षको एक्सपिरियन्स छ, मेरो मास्टर डिग्री गरेँ अथवा मेरो क्वालिफिकेसन यति धेरै छ, मभन्दा कम एक्सपिरियन्स भएको र कम क्वालिफिकेसन भएको मान्छेलाई छनौट गरेर मलाई गरेन, मलाई अन्याय गर्यो भन्ने किसिमको चाहिँ पर्सेप्सन, यो किसिमको कुराहरू आउन सक्छ। यो क्यान्डिडेटको स्वाभाविक हो। तर यहाँ राइट फिट भनेको चाहिँ त्यो जब पर्पोज अथवा जब रेस्पोन्सिबिलिटीलाई चाहिने भन्दा एकदमै माथिको होइन, एकदम तलको पनि होइन, ठिक्क है। अब मेरो 10 वर्षको एक्सपिरियन्स छ, मेरो चाहिँ मास्टर डिग्री अथवा पिएचडी अथवा एमफिल गरेको छु, मलाई छैन भनेको मतलब त्यहाँ ठिक हो उसको भनाइ। त्यहाँ चाहिँ के हुनसक्छ भने त्यस्तो व्यक्ति अब त्यो जबको लागि भन्दा पनि त्योभन्दा हायर लेभलको लागि फिट हुनसक्छ, त्यसले गर्दा उसलाई छनौट नगर्न सक्छ। त्यो नगर्नुको पछाडि दुई तिनवटा कारणहरू छन्। एउटा चाहिँ अब जब रोलभन्दा पनि माथिको कम्पिटेन्ट मान्छे देख्यो भने अब ऊ जबमा सेटिस्फाई नहुन सक्छ, एउटा रिटेन्सन नहुन सक्छ, र यस्तो भयो भने त्यो काममा पनि असर गर्यो। त्यसले गर्दाखेरि चाहिँ राइट फिट क्यान्डिडेट खोजिरहेको हुन्छ। त्यो भनेको चाहिँ त्यो जबलाई चाहिने भन्दा माथि पनि होइन, धेरै माथि होइन, धेरै तल पनि होइन, ठिक्क किसिमको है। त्यस्तो किसिमको चाहिँ व्यक्ति पहिचान गर्ने काम चाहिँ यो प्रोसेसले गर्छ। अब यो हामीले चाहिँ प्राय गरी अर्गनाइजेसनले यस्तो यस्तो किसिमको चाहिँ विधिहरू अपनाउँछन्, प्रक्रियाहरू अपनाउँछन् भन्ने कुरा पहिचान गरिसकेपछि अब यहाँहरूलाई म केही समय दिन्छु, दुई चार मिनट, दुई चार मिनट नहोला एक दुई मिनट, तपाईँ आफूलाई थिङ्क गर्नको लागि, विचार गर्नको लागि है, how can I be prepared हो। अर्गनाइजेसनले यस्तो किसिमको प्रक्रिया अपनाउँछन् भने म आफूलाई कसरी तयार गर्न सक्छु त भन्ने बारेमा केही प्रश्नहरू छन्। यो प्रश्नहरूको उत्तर यसो मनन गर्नुहोला यहाँहरूले। पहिलो प्रश्न, what is my personal goal? मेरो व्यक्तिगत लक्ष्य के हो, म के प्राप्त भएको देख्न चाहनुहुन्छ है। अब गोल अब 1 वर्ष हुनसक्छ, 2 वर्ष हुन्छ, 3 वर्ष हुनसक्छ, 5 वर्ष हुनसक्छ, तर कालान्तर म के प्राप्त गर्न चाहन्छु, त्यो गोल प्राप्त गर्नको लागि what I am doing currently now, अहिले म कसरी के गरिरहेको छु त, how can I achieve my goal, जुन पहिलो नम्बरमा what is my personal goal भनेको छ, त्यो गोल म कसरी प्राप्त गर्न सक्छु थर्डमा गएर, how can I achieve my goal. अब त्यो अनुसारको which is the right organization to achieve my goal हेर्नुहोस् है त। त्यस कारणले हामी प्राय गरी हाम्रो गोल हुन्छ, हाम्रो लक्ष्य हुन्छ, जीवनमा यो प्राप्त गर्न चाहन्छु भन्ने हामीले सोच राखेका हुन्छौँ। त्यो सोचलाई पुरा गर्न सक्ने खालको अर्गनाइजेसन कुन हो त, त्यसरी हामीले छनौट गर्न सक्यौँ भने हामीलाई सुगमता हुन्छ, सजिलो हुन्छ। How can I prepare to get the right job? मलाई चाहिँ यो कुन अर्गनाइजेसन उपयुक्त हुनसक्छ भन्ने कुरा एउटा आयो भने अब त्यसको लागि म आफूलाई कसरी तयारी गर्न सक्छु? जस्ट मनन गर्नुहोस्। यसलाई रोकेर तपाईँ राख्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ र रोकेर अनि अगाडि बढ्न सक्नुहुन्छ। जब हन्टिङको लागि पहिलो स्टेप म्यानेजिङ एन्ड डेभलपिङ सेल्फ पहिलो स्टेप हो यो। सबभन्दा पहिला चाहिँ हामीले आफ्नो व्यवस्थापन र आफ्नो विकास गर्नु पर्यो है। म्यानेजिङ भनेको जे कुराहरू हामीसँग छ, जुन स्किल छ, क्षमता छ, एक्सपिरियन्स छ, त्यसलाई कसरी म्यानेज गर्ने र जुन कुराहरू छैन त्यसलाई कसरी डेभलप गर्ने, यी कुराहरू पर्छ है। यसमा चाहिँ सेल्फ एवेयर हुनु पर्यो, हामी आत्मा सचेत हुनु पर्यो, हामी सचेत हुनु पर्यो। मेरा सबल पक्षहरू यी छन्, मेरा दुर्बल पक्षहरू यी छन्, मेरा सुधार्नुपर्ने पक्षहरू यी छन्, मैले यी कुरामा ध्यान दिनुपर्छ, यो कुरालाई मैले कायम राख्नुपर्छ, यो कुरालाई मैले बढावा गर्नुपर्छ भन्ने बारेमा हामी सचेत हुनु पर्यो। म यो हो होइन, म को हुँ, म आफ्नो सेल्फ एवेरनेसको कुराहरू, कमिटमेन्ट जेनेरेट गर्ने कुराहरू, आफ्नो भ्यालु, मेरो मूल्य र मान्यता यो हो, मेरो जीवनशैली यस्तो हुनुपर्छ होइन, म यहाँ आउनुको अर्थ छ भन्ने किसिममा हामी एवेयर हुनु पर्यो। त्यसको लागि विभिन्न किसिमको मेडिटेसनहरू हामी गर्न सक्छौँ। यसरी चाहिँ हामी चाहिँ सेल्फ एवेयर हुनु पर्यो। त्यसपछि हामीले पर्सनल इन्भेन्ट्री गर्नु पर्यो। Personal vision, personal inventory. Personal inventory भनेको चाहिँ तपाईँको आफ्नो सबल पक्षहरू के के छन्, के के कुराहरू बलिया छन्, के के कुराहरू ध्यान दिनुपर्छ त। उदाहरणको रूपमा चाहिँ मैले चाहिँ राम्रोसँग कम्युनिकेट गर्न सक्छु, अरूसँग राम्रो सम्बन्ध स्थापित गर्न सक्छु, मैले जुनसुकै सिचुएसनमा पनि राम्रोसँग घुलमिल भएर काम गर्न सक्छु, मान्छेलाई काहीँ केही पर्दाखेरि म झट्ट आफू प्रोएक्टिभ भएर चाहिँ सहयोग गर्न सक्छु। यो मेरो सबल पक्षहरू हुन् एउटा उदाहरणको रूपमा। यो एउटा हामी इन्भेन्ट्री गऱ्यौँ, सबल पक्षहरूको पहिचान गऱ्यौँ हामीले। अर्को चाहिँ कहिलेकाहीँ अब झट्ट निर्णय गर्नको लागि मलाई अलिक झट्ट कुराहरू फुर्दैन अथवा हिचकिचाहट हुन्छ, यस्ता कुराहरू चाहिँ सुधार्नुपर्ने कुरा हुनसक्छ। कहिलेकाहीँ समयलाई म त्यति ख्याल नगरिकन जस्तो पाएँ त्यस्तो रूपमा चाहिँ अगाडि बढ्छु, त्यसले पनि त्यति नराम्रो हुनसक्छ। त्यसले गर्दाखेरि समय व्यवस्थापन गर्नको लागि अलिक म कमजोर छु अथवा मेरो सुधार्नुपर्छ भन्ने किसिमको कुराहरू आउन सक्छन्। हो, यो भनेको चाहिँ तपाईँको सबल पक्ष र सुधार्नुपर्ने पक्षहरूको चाहिँ लिस्ट तयार गर्ने हो। त्यसपछिबाट यो सुधार्नुपर्ने र आफ्नो सबल पक्षहरूलाई पहिचान गर्नको लागि विभिन्न टुलहरू प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ सोर एनालाइसिस भनिन्छ, त्यसको बारेमा म अर्को पेजमा तपाईँहरूलाई यहाँ छलफल गराउँछु। अर्को सोट एनालाइसिस, सायद सोट एनालाइसिस सबैले गर्नुभएको छ यो है। सोर एनालाइसिस भनेको चाहिँ स्ट्रेन्थ, अपर्च्युनिटी, एसपिरेसन र रिजल्ट हो भने अर्को चाहिँ सोट एनालाइसिस भनेको स्ट्रेन्थ, विकनेसेस, अपर्च्युनिटी र थ्रेट्स हो। यसको चाहिँ एनालाइसिस गर्ने आफ्नो र त्यही अनुसारको करियर सक्सेसन प्लान बनाउने। यो this is the first step to start for job hunting, to get job. र यो भइसकेपछि तपाईँको दोस्रो स्टेप हो जब सर्चिङ। यो जब अथवा यो organization it would be appropriate for me to achieve my personal goal, personal vision भन्ने कुरा पहिचान गरिसकेपछि now you can go next step to find the job, to search the job. Job search गर्नको लागि there are many many ways, many means there, होइन। मिडियाहरू छन्, न्युज पेपर हुनसक्छ, तपाईँको वेबसाइट हुनसक्छ, जब पोर्टल, नोटिस बोर्ड हुनुपर्छ अर्गनाइजेसन हुनसक्छ, नेटवर्क होइन, अनि social media, so many social media जस्तो फेसबुक, ट्विटर होइन छन्, यस्ता किसिमको युज गर्न सक्छ। अनि you can contact personally. धेरै वेहरू छन् जब सर्च गर्नको लागि। दोस्रो स्टेप। त्यो नेक्स्ट थर्ड स्टेप प्रिपरेसन। अब यो ठाउँमा यो किसिमको पोजिसन मेरो लागि फिट हुन्छ भन्ने किसिमको आइडेन्टिफाई भइसकेपछि now you need to be prepare yourself to get that particular job है। त्यसको लागि you need to get vacancy and then you need to analyze the vacancy. त्यसपछि जब डिस्क्रिप्सन। जब डिस्क्रिप्सन भनेको चाहिँ जब पर्पज, जब रेस्पोन्सिबिलिटीको एउटा चाहिँ डिटेल हो।
त्यसको बारेमा तपाईँ लिन सक्नुहुन्छ। त्यो लर्न एबाउट अर्गनाइजेसन अथवा कम्पनी, यति कुराहरू तयार गरिसकेपछि जस्तो भ्याकेन्सी हुनु पऱ्यो तपाईँको हातमा जब डिस्क्रिप्सन हुनु पऱ्यो, you can get from respective organization र you must learn about organization where you are going to apply, त्यो लिनु पऱ्यो तपाईँले। अब वेबसाइट उसको हुन्छ, त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ, त्यसको बारेमा थाहा पाउनु पऱ्यो। Then you can start for CV preparation. यो भइसकेपछि मात्रै तपाईँ सिभी तयार गर्नु पऱ्यो। र सिभी कसरी तयार गर्ने भन्ने कुरा will talk next slide. अनि एप्लिकेसन लेटर तयार गर्ने, इन्टरभ्यू तयार गर्ने, अनि पर्सनल कन्ट्याक्ट पनि तपाईँ गर्न सक्नुहुन्छ to get job, to be number one. यो चाहिँ जब हन्टिङ प्रोसेसमा आफूलाई फिट गराउनको लागि you need to pay attention these steps: managing and developing self, then second job searching and your preparation. Then you can be able to win. Okay, यो भनेको आफूले आफूलाई हेर्ने हो। तपाईँले एउटा ऐनामा एउटा बिरालोले आफ्नो अनुहार हेर्दै हेर्नुभएको छ। हामीमा कहिलेकाहीँ हीनताबोध हुन्छ, मैले के गर्न सकिनँ, मैले के गर्नु होला, जिन्दगीमा के गर्न सकिएन, तर ममा के सबल पक्षहरू छन्, त्यो सबल पक्षहरूलाई मैले कसरी उपयोग गर्न सक्छु भन्ने बारेमा हामी अवेर हुन सकिरहेका हुँदैनौँ। त्यसले हामीलाई पछि पारिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले ऐना हेर्नु पर्यो। पर्सनल इन्भेन्ट्री गर्नु भनेको चाहिँ ऐना हेर्नु हो। त्यो भनेको चाहिँ मेरा सबल पक्षहरू यो छन् है, मेरा बलिया पक्षहरू छन् है, मैले चाहिँ यी कुराहरूमा चाहिँ होइन विशेष ध्यान दिएर अगाडि बढ्यो भने मैले यो एचिभ गर्न सक्छु भन्ने किसिमको भावना आफूको जाग्नु हो। यो भावना जगाउनु चाहिँ सेल्फ एवेरनेस हो। यो हामी एवेर हुनु पर्यो, यो एवेर हुनु पर्यो। यसरी हामी अगाडि बढ्न सक्यौँ भने हामीले चाहेको गन्तव्यमा पुग्नको लागि सुगमता हुन्छ र पुग्न सक्षम हुन सक्छौँ। Analyze yourself. अहिले मैले भने SWOT analysis, this is a tool to identify yourself, to identify your personal thing, personal competency and your areas of improvement. यहाँनिर केही प्रश्नहरू छन्। यी प्रश्नहरूको उत्तर दिनुभयो भने तपाईँले यो टुललाई एप्रोप्रिएटली प्रयोग गर्न सक्नुहुन्छ। These are the four questions. First question, what are your greatest strength? है, माथि नै भनौँ, SWOT analysis for identifying your strength, opportunities, aspiration and result. The basic question to be answered are, what are your greatest strength? तपाईँका सबैभन्दा बलिया पक्षहरू के के हुन्? You can answer yourself. You can answer. You can write answer of this question. Second, what are your best opportunities? तपाईँका सम्भावनाहरू के के छन्? तपाईँको स्ट्रेन्थ छ, तपाईँ के बन्न सक्नुहुन्छ अथवा तपाईँका सम्भावनाहरू के के छन्? You can answer of this question. What is your preferred future? तपाईँ आफूमा के भएको देख्न चाहनुहुन्छ अथवा तपाईँको अभिलाषा के हो, के बन्न चाहनुहुन्छ? What is your personal goal, personal vision, personal aspiration? You can answer of this question. र what are the measurable result that will tell you that you have achieved in future? You have already set your aspiration there. Then what are the measurable results, outcomes that will tell you that you have achieved in future or you have not achieved? तपाईँ मेजर कसरी मेजर गर्नुहुन्छ, के के कुराहरू देख्नुभयो भने that you think that you have achieved your vision, aspiration भनेको यो चाहिँ एउटा इन्डिकेटर सेट हो। इन्डिकेटर केले इन्डिकेट गर्छ कि तपाईँको फ्युचर, तपाईँले आफूले चाहेको भविष्य पाउनुभयो अथवा आफूले चाहेको लक्ष्य प्राप्त भयो भन्ने कुरालाई कसरी मेजर गर्नुहुन्छ, त्यसको खाका, त्यसको चाहिँ indicator you need to write here. अनि चाहिँ यो स्वोट एनालाइसिसले यी प्रश्नहरूको उत्तर दिनुभयो भने स्वोट एनालाइसिसद्वारा तपाईँले चाहिँ आफूलाई चाहिँ सेल्फ इन्भेन्ट्री गरेको जस्तो हुन्छ। र सायद तपाईँले धेरैचोटि गर्नुभएको छ, अरूलाई पनि गराउनु भएको छ, पुरानो टुल हो यो। यो पनि हामीले चाहिँ पर्सनल इन्भेन्ट्रीको लागि प्रयोग गर्न सक्छौँ। यो भनेको तपाईँको स्ट्रेन्थ के हो, तपाईँको कमजोरी पक्षहरू के के हुन्, तपाईँको सम्भावनाहरू के के हुन्, तपाईँको चाहिँ धम्कीहरू, तपाईँलाई चुनौतीहरू के के हुन सक्छन्। है, यहाँनिर चाहिँ तपाईँको स्ट्रेन्थ, विकनेसेस, अपर्च्युनिटिज, थ्रेट्स, यसलाई पनि एनालाइसिस गर्न सक्नुहुन्छ। र मेरो रेकमेन्डेसन चाहिँ यो टुलभन्दा सोर टुल प्रयोग गर्नुभयो भने त्यसले मोर इन्करेज गर्छ कि तपाईँ आफूलाई। यहाँनिर विकनेसेस भन्छ, I don't like this word. जब कमजोर कमजोर भनेछ त्यसले चाहिँ डिमोटिभेट गरेको हुन्छ भने SOAR analysis it comes from appreciative inquiry perspective, होइन, प्रशंसनीय खोजको अवधारणाबाट चाहिँ सोर एनालाइसिस आएको छ। त्यसले चाहिँ कमजोरीको कुरा भन्दैन, विकनेसेसको कुरा भन्दैन, नराम्रो कुरा भन्दैन, त्यसले राम्रो कुरा, त्यसलाई चाहिँ राम्रो कुराको शब्द, राम्रो शब्द प्रयोग गरेर चाहिँ सुधार्ने कुरालाई चाहिँ इन्डिकेट गरिरहेको हुन्छ। त्यस कारणले मेरो रेकमेन्डेसन, मेरो सिफारिस चाहिँ यो स्वोट एनालाइसिसभन्दा सोर एनालाइसिस अलिक बढी पावरफुल हुन्छ कि भन्ने लाग्छ मेरो। This is my experience, मेरो पर्सनल एक्सपिरियन्स। तर गर्दै नगर्नुहोस् भनेको चाहिँ होइन, just I would like to use SOAR instead of SWOT. Okay, job सर्चिङको लागि थुप्रै जब पोर्टलहरू छन्, अघि नै भने न्युज पेपर, वेबसाइटहरू, notice board, networking, social media, यो प्रयोग गर्न सकिन्छ। र केही मात्रामा कपी पेस्ट गरेको छु मैले यो जब पोर्टलमा careers wbi.org, world vision इन्टरनेसनलको यो चाहिँ जब करियर पेज हो। यहाँ पनि वर्ल्ड भिजनसँग सम्बन्धित पोजिसनहरू राखिएको हुन्छ। अर्को www.hrnepal.com, यसमा पनि केही पोजिसनहरू उल्लेख गरेको हुन्छ, भ्याकेन्सी गरेको हुन्छ। अर्को जब्स नेपाल, अर्को merojab.com, growthseller.com र नेसनल न्युज पेपरहरू। यसबाट चाहिँ हामीले चाहिँ कहाँ कुन ठाउँमा कस्ता कस्ता किसिमका पोजिसनहरू ओपन भएका छन्, भ्याकेन्सी भएका छन्, एडभर्टाइज भएका छन् भन्ने जानकारी हामीले प्राप्त गर्न सक्छौँ। योभन्दा बाहेक गुगलमा गयो भने थुप्रै अरू वेबसाइटहरू हामी पहिचान गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ र जसले गर्दा त्यो ठाउँमा आफूलाई एप्रोप्रिएट हुने जब भ्याकेन्सी छ कि भनेर हेर्न सक्छौँ। यो भइसकेपछि अब अहिले कुरा गरियो जब सर्चमा vacancy analysis, get details of the vacancy, get JD, get information about the organization, prepare CV, write application, submit application with prepare for with CV, submit application with CV and prepare for interview. This is the process to be hired, right, to get job. Okay, job hunting process अन्तर्गत preparation, just summary. यो एउटा भ्याकेन्सी एनालाइसिस गर्ने टेबल हो। तपाईँ हेर्नुहोस् टेबलमा के उल्लेख गरेको छ। यहाँनिर भ्याकेन्सी सिकिङमा चाहिँ भ्याकेन्सीले के के कस्तो कस्तो किसिमको क्राइटेरिया त्यहाँ छन्, कस्तो क्राइटेरिया भएको मान्छे खोजिरहेको छ त, अथवा क्यान्डिडेट खोजिरहेको छ त, व्यक्ति खोजिरहेको छ त भन्ने बारेमा हामी चाहिँ भ्याकेन्सीमा उल्लेख गरेको हुन्छ। भ्याकेन्सीको आधारमा होइन, we can put here. अनि त्यसपछि योसँग सम्बन्धित मसँग के छ त, यो यहाँ लेख्न सक्छौँ हामी। यहाँनिर भ्याकेन्सी सिकिङ जस्तो उदाहरणको रूपमा चाहिँ क्वालिफिकेसनको कुरा गर्दाखेरि एटलिस्ट ब्याचलर डिग्री अथवा एटलिस्ट मास्टर्स डिग्री, उदाहरणको रूपमा मास्टर्स डिग्री भने होला। यहाँनिर अब कुन छ त, आफू कोही केमा छ त, ब्याचलर छ अथवा मास्टर छ, भनौँ मास्टर छ, मास्टर डिग्री भनेको छ। यहाँनिर मिनिमम 5 इयर्स एक्सपिरियन्स भनेको हुन्छ, आफ्नो कोही छ यहाँ लेख्छौँ। त्यसपछि एक्सपिरियन्स केमा हो त, एनजिओमा, आइएनजिओमा, नेसनल, इन्टरनेसनल कुन सेक्टरमा के छ उल्लेख गरेको हुन्छ। अनि आफूसँग के छ त अब त्यो एवं रूपले जस्तो कम्प्युटरको कुरा आउनसक्छ, ल्याङ्ग्वेज फ्लुएन्सीको कुरा आउनसक्छ, ल्याङ्ग्वेजमा लोकल ल्याङ्ग्वेजको कुराहरू, इन्टरनेसनल ल्याङ्ग्वेजको कुराहरू, इङ्ग्लिस, नेपाली, लोकल ल्याङ्ग्वेज के के छन् त, त्यो क्राइटेरियाहरू जे जे भ्याकेन्सीमा उल्लेख गरेका छन् यहाँ लेख्छौँ। त्योसँग सम्बन्धित मसँग के के छ यहाँ लेख्छौँ। हो। अब यहाँ लेख्ने क्रममा चाहिँ भनौँ अब कम्पेयर गर्छौँ, लेखिसकेपछि कम्पेयर गर्छौँ। लेखिसकेपछि अब यहाँनिर चाहिँ मास्टर डिग्री भनेको छ, ब्याचलर छ, त्यहाँनिर चाहिँ अब क्राइटेरिया नपर्न सक्छ। अब यहाँ चाहिँ ब्याचलर डिग्री भनेको छ अथवा सर्टिफिकेट लेभल हुन्छ, अब मास्टर्स गरेको छ, हाई लेभल हुनसक्छ। यहाँ चाहिँ 5 इयर्स एक्सपिरियन्स भनेको छ, आफूसँग 15 वर्षको काम 10 वर्षको हुनसक्छ, हाई क्वालिफाइड हुनु भएको हुनसक्छ। अथवा 5 इयर्स भनेको छ, यहाँ 3 इयर्स मात्रै छ भने कम भएको हुनसक्छ।
5 इयर्स भनेको छ, 5, 6, 7 छ भने त्यो मिल्न सक्छ। यसरी चाहिँ यहाँ भएको र यहाँ उल्लेख गरेकोमा चाहिँ हामी तुलना गर्छौँ। जब हामी इक्विभेलेन्ट हुन थाल्छ, उस्तै उस्तै मिल्न थाल्छ भने then you can think our self I am the right fit candidate looking at the job vacancy and analyzing myself and comparing myself with the criteria given in the vacancy, होइन, त्यो हुनसक्छ। र यदि भनौँ न यहाँ लेखेको कुराभन्दा यहाँ लेखेको कुरा कम भयो भने then you can think I may be too qualified, too competent to fit the job हो। त्यसको उल्टो फेरि यहाँ लेखेको कुराभन्दा यहाँ लेखेको कुरा एकदमै कम भयो भने I may not be fit for this position because I have this experience, competency is less than this, त्यो हुनसक्छ, होइन? अब एप्लाई नगर्दा नै हुनसक्छ भन्ने कुरा आउन सक्छ। कहिलेकाहीँ त्यस्तो भयो भन्दैमा एप्लाई नगर्ने चाहिँ होइन, फेरि नजिकै छ भने त गर्न सक्नु पऱ्यो, किनभने कहिलेकाहीँ राइट फिट नपाएको हुनसक्छ, त्यो बेला चाहिँ कन्सिडर गर्न सक्छ। यसरी चाहिँ हामीले त्यो भ्याकेन्सीमा आफूले एप्लाई गर्ने कि नगर्ने, गर्दाखेरि हुन्छ कि हुँदैन भन्ने सवालमा पनि हामीले चाहिँ आफूलाई एनालाइसिस गरेर त्यही अनुसारको निर्णय गर्न सक्छौँ। मानौँ अब क्वालिफाइड देखियो, कम्पिटेन्ट देखियो एनालाइसिसबाट भने then you can go ahead for further process. The further process के हो? To prepare your CV based on advertised position.